हेलो नमस्ते, गुड मर्निङ। अनि आज चाहिँ म आज एका बिहानै चाहिँ घाँस काट्न हिँड्दैछु साथीहरू। अनि यति राति 1 बजेसम्म बसेको कि 1 बजेसम्म निन्द्रै लागेन। अनि यति निन्द्रा लागिरहेछ कि साथीहरू, यति निन्द्रा लागिरहेछ कि अनि त्यही पनि यति आज चाहिँ कस्तो जाडो छ कि सुतिराख्नु जस्तो दिन क्या, हुसिया लागेर यस्तो छ साथीहरू, यस्तो छ। अनि हुन्छ र खै मुख पनि धोएको छुइनँ हौ मैले त, छ्या। अब म चाहिँ मुख धुन्छु साथीहरू। धारा आइपुग्यो। म चाहिँ कति धेरै निन्द्रा लागेको साथीहरू। अब मुख धोएपछि त छ्याङ्ग हुन्छ होला नि है। धारा छ यहाँ चाहिँ हाम्रो, तिर्खा पनि मजाले लागिरहेको छ साथीहरू। पुरै भिज्यो। खोलाको पानी हो साथीहरू। उसले के भन्छ, यो पानी परेकोले हुँदा, पानी परेकोले होला कस्तो धमिलो आउँछ के। अनि त्यही भएर मलाई खानु कस्तो लाग्यो, त्यही पनि एक कुटकी खाइदिएँ, यस्तै तिर्खा लागेको थियो। अब म चाहिँ घाँस काट्न लाग्यो साथीहरू। अब मैले चाहिँ के घाँस काट्ने होला त साथीहरू, के घाँस काट्ने होला त, यति डरलाग्दो छ होइन। अब घाँस त काट्नु पर्यो। यता यता तितापाती वनमा रहेछ, त्यही पो काट्नु पर्ला है, हेर्दै गर्नु होला, यिनीहरू नि काट्नु पर्यो। ल त साथीहरू, मेरो चाहिँ घाँसबारी पनि पुग्यो होइन। यो झारेको, यो चाहिँ झारेको मैले। अनि घाँसबारी पनि टक्कसँगले पुग्यो साथीहरू। अब म चाहिँ लाग्यौँ गोठतिर। ल त साथीहरू, अब म चाहिँ घरतिर लागेँ। बाख्रालाई घाँस पनि हालियो, सुँगुरलाई चारो पनि काटियो होइन। अनि म चाहिँ अब घरतिर लागेको साथीहरू। अब म चाहिँ अब एकैचोटि घरमा पुगेर मात्रै भिडियो गर्नेछु साथीहरू। साथीहरू म चाहिँ घरमा आइपुगिसकेँ होइन। घरमा आएर पनि कपडा सपडा चेन्ज गरियो, पुरै भिजिएको थियो नि त, अनि कपडा सपडा पनि चेन्ज गरियो। अनि सुँगुरलाई चारो बसाएँ, अनि खाना पनि बसायो। अनि अब चाहिँ म सुँगुरलाई सोत्तर काट्न जाँदैछु साथीहरू। साथीहरू म चाहिँ लागियो कटहरको तरकारी लिनु, कटहरको तरकारी लिनु। अनि अघि नै ल्याउँछु भनेको थिएँ, बिर्सेर पनि आएछु। अनि अहिले चाहिँ फेरि हिँडेको कि लिनलाई भनेर। कति 9 बजिसक्यो साथीहरू, 11 बजे पनि मेरो खाना चाहिँ पाक्दैन होला आज। यति भोक लागिरहेछ कि, यति भोक लागिरहेछ कि राति पनि खाना नखाइ सुतेको होइन, चाउचाउ खाएर सुतेको, त्यही भएर पनि होला लास्टै भोक लाग्यो। घाँस काट्दा, चारो टिप्दा, चारो पकाउँदा, घरहरू यताउता गर्दा त्यत्तिकै ढिलो भइहाल्छ। खाना पकाउनु त ढिलो भइ नै हाल्छ जहिले नि मेरो त्यही हो। घरमा एक्लै भएपछि त्यस्तै हो साथीहरू, दुःख गर्नुपर्छ। हाम्रो दिदी चाहिँ यहाँ पर मकैमा यस्तो किरा लागेको छ कि साथीहरू यसरी। अनि मकैको किरा चाहिँ छुट्याउँदै हुनुहुन्छ क्यारे, पर हुनुहुन्छ, पर हुनुहुन्छ, तर हल्लिएर देखेकै छैन हौ, गाह्रो छ मलाई। यहाँ हेर्नु साथीहरू, सानो सानो छ हौ, सानो सानो छ। यसपालि चाहिँ हाम्रो कटहरै फलेको छैन, पोहोर त कति धेरै फलेको थियो होइन। यसपालि त लास्टै कति एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ, ए मासतिर मासतिर पनि एउटा एउटा रहेछ साथीहरू। कता पूर्व पश्चिम उत्तर दक्षिण छ, गाह्रो छ साथीहरू। त्यो पनि भोलि पर्सि त त्यो फेरि के जातिले खाएर के पो भन्छ हौ त्यसलाई, के भन्छ कुन, त्यसले खाएर राख्दै राख्दैन साथीहरू यो पाक्ने बेलामा त। अनि आज चाहिँ मलाई एकदम कटहरको तरकारी खान मन लागेर बेसी न लेसा हौ सानो हो रिसो। आमामा कुदान काम
थोरै चिप्लो माले।
भ्याउँछ। आमामामा कुदान कामले
छ्यान्ट होसे खुर्पा चाहिँ ठ्वाक पार्न डार
ओबी भन कुदान काल खिला भर्याङ र लु अब इसेन्सियल आल्छोला
छ्यावत्र
अरे काल खिच मान्छ सा
भाकार ज्यान चाहिँ लेसा उखाला ढेन ढेन आत्रा आत्रा बरु बरु इटे काल्न खाने।
अबै पा
छाने पा खाङ पा
इटे
उइला चेलो
खुर्पा यहाँ खिल अब कुदान
ल ल जेठा म कर गया च्याप्पै गो है।
इटे पो काले के अरे त।
इ आइडिया कुन छैन त बाढको चाहिँ छु माटा उइला किन्छ मधुरो डाङ्छ साइडले छ मजा हाटा न मा डाङ्छ लेसा कटर हो क्या होसे निया घोजन बाढकोले अँ होसेन होड्ले खान कटानी काकाले नामा होल्ले र ची छ डाङ्छ लेसा है मी टाङ्ला छ डाङ्न चाहिँ हिजिया कि प्लास्टिक आएर माच्यारे न त काममाले कुटो कुटो जान चाहिँ छ्याङ्गै खाने फेरि कुटो कुटो जान चिज छ न चिज छ।
खाऊ यो ल। अब कुजान पो झाल्की
अब फल गाप्की
रामो।
खुर्पापट्टि होइन इलापट्टि
ओहो गाछ ओटे नि झाल्ने।
बरु झाल्न चाहिँ होटे सुर्कने गेसाएर झाल्न सार्ने आन्टी हेर न नानी आऊ
ओहो my God my God. अब नाम त के के सियाले
छेले चेप मासेम छ नि
कुसारे गिएर कालले गिएर मरे मरे मरे।
फल
गाइस साथीहरू कति यत्रो यत्रो रहेछ हौ, अरू त सबै सासानो छ, सबै हातमा चुप लाग्यो मेरो त।
ए हातमा लाग्छ। भाका घोनाङ पो छान्छ ल्याएर डुएर जिकी ठालेछ।
ओके ल त साथीहरू, म त हिँड्यौँ गएँ, हिँडेको अब घरतिर। कटहर पनि काटियो। कति धेरै चोप आएको साथीहरू, आमामामामा। घरतिर हिँडेको। अब चाहिँ म घर गएर अब यो चाहिँ अब तासेर पकाउने छु साथीहरू।
ए डोइ आर्याक चाहिँ काममा हेखिला। अँ ल। अनि यसमा चाहिँ लसुन हाल्नु हुँदैन अरे क्या साथीहरू, लसुन हाल्यो भने चाहिँ झर्छ अरे, कुहुन्छ अरे, अनि त्यही भएर लसुन चाहिँ हाल्नु हुँदैन अरे भन्छ। अनि हामी चाहिँ कहिल्यै पनि लसुन हाल्दैनौँ कि, अरू अरू मसलाहरू चाहिँ हाल्छु, लसुन चाहिँ हाल्दिनँ। अनि प्याज पनि हाल्नु हुँदैन होला सायद जस्तो लाग्छ। अनि अब त्यही हो साथीहरू, यति रमाइलो छ हौ आज दिन त। कस्तो बिहान त कस्तो थियो, तपाईँहरूले देख्नुभएको होला होइन, बिहान त कति धेरै अँध्यारो थियो, डर लागेको थियो कि। अनि अहिले चाहिँ यति रमाइलो छ कि साथीहरू, हेर्नुहोस् न यहाँ घाम टक्कसँग लागेछ होइन, मकैहरू हरियाली छ। तर पनि यसपालिको मकै त के भएको हौ, किराले खाएर त छैन त साथीहरू, सब किराले खाएको छ कि, यति किराले खाएको छ कि यसपालि मकै खान पाइन्छ जस्तो छैन। दुःख गर्नुको भारी मात्रै यति गाह्रो छ साथीहरू। ल त अब म चाहिँ घर पुगेर मात्र भिडियो गर्छु साथीहरू। अब चाहिँ यहाँ चटपटे खान्छौँ साथीहरू, हाम्रो चाहिँ चटपटे रेडी भइसक्यो।
सब ब्लकै ब्लक होइन, टाक्टो छैन।
भोको लागेर मर्ने बेला भएको छु, मिठो बनाउने त्यहाँ
ल के के मिसाउनु? अमृत पनि।
अमृत प्लस
ए मेरो पेट बटायो
भयो साथीहरू।
हो। के अरे भन्छु, यस्तो अर्को सङ्कट गर्नुपर्छ भने
ए यस्तो बनाउनु पर्छ यस्तो
यस्तो बनाउनु पर्छ। यहाँ थोरै साह्रो भएन।
हाम्रो लिची साथीहरू, लिची हामीलाई चाहिँ दाइले ल्याइदिनु भएको रहेछ। अनि सबैजनाले मुखले के भन्छ,
कहाँबाट मुखले खानु?
मुखले चुट्याएको के अरे बोटमै गएर चुट्याएको देखाउनु भिडियो गर्नुहुन्छ होइन। अनि हामी चाहिँ अब घरमै साथीहरू लु खानुहोस्, यसलाई पनि उकाइदिनु।
म खान्छु ल, म पहिले खान्छु ल, म पहिले खान्छु हौ। छ्या
किरा परेको रहेछ,
लु नहेरी ल्याउनु है।
ए
जोगाड
मिठो छ भन्थ्यो।
खाएको छैन, खाएको छैन, मैले खाइसकेँ, मिठो छ।
अँ मैले चाहेको छुइनँ साथीहरू। लिची यति मिठो छ कि यो लिची यति मिठो छ नि साथीहरू, भन्नै पर्छ। भइरहेको छैन,
ए
खाइसक्छौँ हामी।
अँ ओ के अरे सुकेको खुर्सानी डढाएको भए
बिर्स्यो
उफ्रिन त यस्तो छ है, पुरै बिर्सिनुहोस्, अराइराख्नुपर्छ, भनिराख्नुपर्छ।
ल त साथीहरू, हामीले चाहिँ अब खाना तरकारी खानाहरू पकाएर पनि खाइसक्यौँ। अनि तपाईँहरूलाई तरकारी पकाइसकेर खाना खाने चाहिँ हामीले भिडियो बनाएनौँ, किनभने मान्छे धेरै थियो नि त अघि, अनि त्यही भएर मैले चाहिँ भिडियो नै बनाइनँ होइन। अनि यति सिमसिम पानी परेको छ कि साथीहरू, यति सिमसिम पानी परेको छ कि। अनि अब म चाहिँ अघि नै मैले तपाईँहरूलाई भनेको थिएँ सुँगुरलाई सोतर काट्नु जान्छु भनेको थिएँ, तर भ्याइनँ। अनि अब अहिले चाहिँ म जान लागेको साथीहरू। अब म चाहिँ टक्कसँगले सोतर काट्छु सुँगुरको, अनि त्यसपछि फेरि मैले चारो टिप्नु पर्ने हुन्छ सुँगुरलाई साथीहरू। यस्तै छ मेरो घर गाउँमा काम, म यसरी नै मेरो दिनहरू चाहिँ यसरी नै बितिरहेछ भनौँ न होइन। के गर्नु साथीहरू, गाह्रो छ अब सोतर पो के काट्नु। कति धेरै जङ्गल भइरहेछ साथीहरू, यता तलतिर मकै पनि छ।
अनि हाम्रो करेसा बारीमा चाहिँ हेर्नु न, यहाँ कोदो पो उम्रिरहेछ। अब यो पनि गोड्ने बेला भइसक्यो साथीहरू। काँक्राको बोट चाहिँ केले चिथोरिदियो, केले चिथोरिदियो साथीहरू, सब मरिरहेछ। यति यसपालि काँक्रा खान पाइन्छ जस्तो छैन, यस्तो बिजोग छ साथीहरू। पानी पर्या परे गर्छ बा। अघि बिहान हुसिया लागेर ढुसुसु भएको थियो। अनि अघि म माथि फेरि दोस्रोचोटि जाने बेलामा चाहिँ कति राम्रो रमाइलो दिन, हावा पनि चलिरहेको, घाम पनि लागिरहेको, तपाईँहरूले देख्नुभयो होला, रमाइलो थियो। फेरि अहिले चाहिँ साथीहरू सिमसिम सिमसिम पानी परेर हेर्नु न, मलाई पुरै भिजिसकेको छु। अनि अब म चाहिँ यहाँ अब सोतर काट्छु साथीहरू, अनि त्यसपछि चाहिँ तपाईँहरूलाई फेरि पनि अर्को भिडियो देखाउने छु। हेर्नु मेरो पिँडालु चाहिँ यत्रो यत्रो भइसकेको छ। अनि यो पिँडालुहरू सब गोड्नुपर्ने साथीहरू, यति झार छ कि, यति झार छ कि साथीहरू, सबै गोड्नु पर्ने छ कि, यो झारहरू सबै गोड्नु पर्ने छ। अनि म चाहिँ अब सोतर यहीँ काट्छु साथीहरू, हेर्दै गर्नुहोला। हेर्नु मैले चाहिँ यो पिँडालु नि मैले मेरो माइती गाउँबाट ल्याएर रोपेको कि, यति गाह्रो भएको थियो मैले उहाँदेखि यहाँ बोकेर ल्याउनुलाई साथीहरू। अनि यति झारै झार भरिरहेछ। अब यो चाहिँ गोडिदियो भने चाहिँ हलक्क हुन्छ होइन। यो चाहिँ गोडिदिनु पर्छ, मैले गोडिदिनु पर्ने हुन्छ। यति झार भइरहेछ साथीहरू, यहाँ मल पनि धेरै छ नि त, त्यही भएर पनि झार नि उम्रेको होला होइन। देख्नु म दुधे पिँडालु हो साथीहरू, मलाई चाहिँ फेरि दुधे पिँडालु एकदम मिठो लाग्छ क्या, अरू पिँडालु भन्दाखेरि दुधे पिँडालु चाहिँ धेरै मिठो लाग्छ। त्यही भएर नि। अनि उहाँ पारी गाउँबाट चाहिँ पुरै हुसिया लागिरहेछ, पारी गाउँ चाहिँ देखेको छैन, पारी गाउँबाट चाहिँ यहाँ ल्याएर रोपेको साथीहरू। ल त साथीहरू, मैले चाहिँ आज यति काट्यो भनौँ न, यति झार काटिदिएँ। अब अझै आधी बाँकी छ उतातिर। अनि यस्तो हुसिया लागिरहेछ, म चाहिँ भिजिसकेँ साथीहरू। अब म चाहिँ घरतिर जान्छु। यो चाहिँ मैले सुँगुरलाई सोतर, अनि अब यसलाई अझै खन्न बाँकी नै छ, मल हाल्न बाँकी नै छ साथीहरू। यति गाह्रो छ कि, यति गाह्रो छ कि झार भन्ने यति त छैन झार त, कति धेरै झार छ हौ साथीहरू, कति धेरै झार छ, यति लामो लामो छ त। अस्ति नै गोड्नु पर्थ्यो, म चाहिँ भ्याइनँ कि गोड्नै, अनि त्यही भएर चाहिँ आज गोड्नु भनेर झरेको। झार काट्दैछु अब कहिले कहिले काटिसक्नु, कहिले खन्नु, खन्नु पनि बाँकी नै छ साथीहरू। ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै। अब यो यहाँ खनेको, यो पिँडालुलाई खनेको, मल हालेको पनि हजुरहरूलाई अवश्य नै देखाउनेछु पछि। आजलाई भने यति नै साथीहरू। जसले भिडियो हेर्नुहुन्छ उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। Bye bye.